सबैजनालाई मेरो क्लासमा स्वागत छ है त साथीहरू। आज चाहिँ कुसिङ सिन्ड्रोमको बारेमा मैले आफूले जानेको कुराहरू चाहिँ तपाईँहरूलाई सेयर गर्न जाँदैछु है त साथीहरू। मलाई लाग्छ तपाईँहरूलाई यो इक्जामलाई चाहिँ धेरै नै सहयोग गर्नेछ यो भिडियोले। ल, कुसिङ सिन्ड्रोम, कतिजनालाई कुसिङ सिन्ड्रोमको बारेमा के जानकारी छ कमेन्ट गर्नु होला है त साथीहरू। यसलाई डिफाइन गर्नुपर्दा चाहिँ हेर्नुहोस् त, it occur due to excess circulating glucocorticoid over a period of time है। लामो समयसम्म ग्लुकोकोर्टिकोइड चाहिँ के भयो त, एक्सेस सर्कुलेटिङ भयो भने चाहिँ हामीलाई कुसिङ डिजिज हुन्छ भन्ने कुरा चाहिँ यसले भनिरहेछ। यसको कजेस हेरौँ है त। मोस्ट कमन कजेस भनेको चाहिँ टोपिकल एन्ड इनहेल ग्लुकोकोर्टिकोइड भन्ने रहेछ। अब टोपिकलमा के पर्ने रहेछ हेरौँ है त। बिटामेथाजोन भ्यालिरेट क्रिम भन्ने चाहिँ जुन हामीले ओइन्टमेन्ट लगाउँछौँ, यो पनि के रहेछ त, यसले गर्दाखेरि पनि हामीलाई यो कुसिङ सिन्ड्रोम हुन सक्दो रहेछ साथीहरू। अब हेरौँ यो इनहेल होइन, इनहेल ग्लुकोकोर्टिकोइडले पनि हामीलाई कुसिङ सिन्ड्रोम गर्न चाहिँ सक्दो रहेछ है साथीहरू। अब कजेसमै जाउँ हामी होइन। कजेसमा चाहिँ एउटा एसिटिएच डिपेन्डेन्ट र एसिटिएच इन्डिपेन्डेन्ट भनेर छ साथीहरू है। अब एसिटिएचमा डिपेन्डेन्ट हुने के के रहेछ त हेरौँ है त। यसमा चाहिँ बाइल्याटरल एड्रिनोकोर्टिकल हाइपरप्लेसिया चाहिँ स्पेसली चाहिँ योसँग रिलेटेड छ है त साथीहरू। अब त्यस्तै गरेर यसमा हुने भनेको हेर्नुहोस् त है, Cushing disease pituitary hyper secretion of the एसिटिएचको कारणले गर्दाखेरि चाहिँ कति पर्सेन्ट हुने रहेछ त भन्दा 65देखि 70% चाहिँ कुसिङ डिजिज चाहिँ यो पिट्युटरी हाइपर सेक्रेसन अफ एसिटिएचको कारणले गर्दा हुने रहेछ। Ectopic secretion of the ACTH by the non pituitary tumor भनेको चाहिँ ट्युमरले चाहिँ एसिटिएच सेक्रेसन गरिरहेछ तर पिट्युटरी ग्ल्यान्डले चाहिँ होइन है साथीहरू है। यो कति पर्सेन्ट हुने रहेछ त भन्दा 10देखि 15% हुने रहेछ है त। त्यस्तै गरेर ectopic secretion of the CRH by the non hypothalamic tumor causing the pituitary hyper secretion of the ACTH भनेको, सिआरएच भनेको चाहिँ यो कोर्टिकोट्रोफिक रिलिजिङ हर्मोन हो जुन चाहिँ हाइपोथालामसले रिलिज गर्छ साथीहरू। यसको एक्सन चाहिँ पिट्युटरी ग्ल्यान्डमा हुन्छ र पिट्युटरी ग्ल्यान्डले चाहिँ एसिटिएच निकाल्छ, एड्रिनोकोर्टिकोट्रोफिक हर्मोन निकाल्छ। अब एड्रिनोकोर्टिकोट्रोफिक हर्मोनको एक्सन भनेको चाहिँ एड्रिनल ग्ल्यान्डमा हुन्छ जसले गर्दा कोर्टिसोल निकाल्छ साथीहरू है। अब यसमा चाहिँ नेगेटिभ फिडब्याक अनुसार नै हुन्छ यसमा सबै है। तर अब यहाँ चाहिँ के हुन्छ भन्दा इक्टोपिक सेक्रेसन भइरहेछ नि त सिआरएच है, त्यो कारणले गर्दा हामीलाई के हुने भयो त, कुसिङ डिजिज हुने भयो। अब अर्को छ iatrogenic due to the administration of the ACTH भनेर यो चाहिँ बाहिरबाट एडमिनिस्ट्रेसन गर्ने भयो। के गर्ने भयो, के एडमिनिस्ट्रेसन गर्ने भयो त साथीहरू, एड्रिनोकोर्टिकोट्रोफिक हर्मोन चाहिँ एडमिनिस्टर गर्ने भयो है। अब यो जुन इक्टोपिक चाहिँ लेस देन 1% छ, यो एट्रोजेनिकको कति पर्सेन्ट रहेछ हेरौँ, लेस देन 1% नै रहेछ है त साथीहरू। अब यो त भयो एसिटिएच डिपेन्डेन्ट होइन। एसिटिएच इन्डिपेन्डेन्टमा के रहेछ त भन्दाखेरि हेरौँ त साथीहरू, यसमा चाहिँ इयाट्रोजेनिक भयो, एड्रिनोकोर्टिकल एडिनोमा एन्ड कार्सिनोमासको कारणले गर्दा हुने भयो, प्राइमरी पिगमेन्टेड नोडुलर एड्रिनोकोर्टिकल डिजिजको कारणले गर्दा हुने भयो, बाइलेटरल म्याक्रोनोडुलर एड्रिनल हाइपरप्लेसियाको कारणले गर्दा चाहिँ हुने भयो है त। ल, अब यसको डायग्नोसिस चाहिँ एउटा स्टेप वाइज हुन्छ, यो डायग्नोसिस एकैपटक हुँदैन र यो डायग्नोसिस गर्नको लागि चाहिँ प्रोटोकल हुन्छ। यसमा चाहिँ के गरिन्छ त कन्फर्मिङ हाइपर कोर्टिसोलिजमलाई चाहिँ कन्फर्म गर्ने, त्यसपछि यसको कजेस के हो, एसिटिएच डिपेन्डेन्ट हो कि इन्डिपेन्डेन्ट हो कि अदर कजेस हो, त्यसलाई पत्ता लगाउने, लोकलाइज the source होइन, यसलाई चाहिँ हामीले गर्ने भयो। अब क्लिनिकल अनुसार पनि कतिपय हामी डिजिज पत्ता लगाउन सक्छौँ होइन साथीहरू, हिस्ट्री टेकिङबाट थाहा छ है। जस्तै यसमा के के हुने रहेछ त यसको साइन एन्ड सिम्टम त भन्दा सेन्ट्रल ओबिसिटी हुने भयो। सेन्ट्रल ओबिसिटी भनेको के हो त, जुन चाहिँ बिचमा चाहिँ मोटो हुन्छ, हात खुट्टा चाहिँ पातलो हुन्छ क्या, जुन मैले फिगरमा पनि देखाएको थिएँ अघि। मुन फेस हुन्छ, बफेलो हम्प हुन्छ, पछाडि चाहिँ हाम्रो के हुने भयो, एकदमै त्यो बफेलोको जस्तो जुरो आएको जस्तो हुन्छ है। त्यसपछि purple striae on abdomen thigh है, यसमा चाहिँ थाई र एब्डोमिनमा चाहिँ स्ट्राईहरू हुन्छ जुन चाहिँ पर्पल। अनि स्किन चाहिँ कस्तो हुन्छ भने इजिली ब्रुजिङ खालको थिन हुन्छ, जसले गर्दा इजिली ब्रुजिङ हुन्छ, हाइपोटेन्सन हुन्छ है त साथीहरू यसमा। अनि ओस्टियोपोरोसिस पनि डेभलप हुनसक्छ होइन, अनि ग्लुकोज इन्टोलरेन्स डायबिटिज हुनसक्छ है, मेन्स्ट्रुअल इरेगुलारिटिज हुनसक्छ साथीहरू। र अर्को चाहिँ हर्सुटिजम, फिमेलमा चाहिँ हर्सुटिजम हुनसक्छ साथीहरू है। यो हर्सुटिजम भनेको कतिलाई थाहा छ थाहा छैन, यो चाहिँ मैले तपाईँहरूलाई होमवर्क नै दिएँ, कमेन्ट गर्नु होला है त साथीहरू। त्यसपछि हामी डायग्नोसिसकै क्रममा छौँ होइन। नर्मल इन्डिभिजुअललाई लो डोज डेक्सामेथासोन दिँदा suppression of the ACTH reducing the cortisol हुन्छ होइन, जसले गर्दा कोर्टिसोलको मात्रा घट्छ साथीहरू। यो चाहिँ नर्मल मान्छेमा भयो। तर अब पेसेन्ट विथ कुसिङ र पिट्युटरी कुसिङ डिजिज छ भने चाहिँ लो डोज डेक्सामेथाजोन दिँदाखेरि चाहिँ एसिटिएच सेक्रेसन चाहिँ स्टप हुँदैन, तर हाई डोज दिँदाखेरि चाहिँ सप्रेसन गर्छ साथीहरू है। त्यस्तै गरेर अब patient with the ectopic ACTH production छ भने चाहिँ हाई डोज डेक्सामेथाजोन दिँदाखेरि पनि के गर्दो रहेछ त? एसिटिएच सेक्रेसन चाहिँ यसले सप्रेसन गर्दैन साथीहरू है। र के हुने भयो त? हाई डोज टेस्ट पछाडि पनि कोर्टिसोल चाहिँ रिलिज नै भइरहेको छ है त। अब म्यानेजमेन्ट गोल है त। म्यानेजमेन्ट गोलमा चाहिँ हामी के गर्छौँ त भन्दा prevent recurrence, improve quality of life, prevent complication है, manage symptom, treat the underlying causes, normalize cortisol level साथीहरू है। मेन यसको ट्रिटमेन्टको भनेको सर्जरी हो। सर्जरी नै गर्नुपर्ने भयो होइन। सर्जरी चाहिँ डिपेन्ड अपन the tumour कहाँ छ भन्ने कुरा चाहिँ डिपेन्ड गर्छ है त साथीहरू। एउटा चाहिँ हामी ट्रान्स स्पिनोइडल सर्जरी गर्छौँ फर कसलाई त? पिट्युटरी एडिनोमालाई, यहाँ मैले देखाएको पनि छु फिगरमा। अर्को चाहिँ हामी एड्रिनलेक्टोमी गर्छौँ, कसलाई त भन्दा एड्रिनल ग्ल्यान्डलाई। एड्रिनल ग्ल्यान्डमा भएको ट्युमर निकाल्नु छ भने हामी के गर्ने रहेछ? एड्रिनलेक्टोमी गर्ने रहेछ साथीहरू है। अब ट्रिटमेन्टकै क्रममा छौँ हामी। ट्रिटमेन्टकै क्रममा यो मैले चाहिँ पिट्युटरी ग्ल्यान्ड निकालेको अलिकति देखाउन खोजेको, यसको कम्प्लिट रिमुभल गर्नुपर्छ ट्युमरहरूलाई भन्ने कुरा देखाउन खोजेको है त साथीहरू। अब इन्डिकेसन मेडिकल थेरापी चाहियो। किन मेडिकल थेरापी चाहियो त भन्दा surgery not possible or contraindicated छ भने, फेल सर्जरी छ अथवा रिकरेन्स छ भने, प्री अपरेटिभ कोर्टिसोल दिनु परेको अवस्था छ भने होइन, अनि severe Cushing symptom needing rapid control गर्नु परेको छ भने है। अब ड्रग्स हेरौँ है त साथीहरू। स्टेरोइडोजेनेसिस इन्हिबिटर भन्ने चलाउँछौँ हामी। यसमा चाहिँ किटोकोनाजोल, कतिलाई थाहा छ होला यसको बारेमा त होइन। यसले के गर्ने रहेछ त भन्दा inhibit enzyme in the cortisol synthesis है। अनि यो चाहिँ एन्टिफङ्गल हो, यसले हेपाटोटक्सिक रिस्कलाई चाहिँ बढाउँछ साथीहरू। अर्को छ मिटाइरोपोन भन्ने मेडिसिन चलाउँछ होइन। यसले के गर्छ त? इन्हिबिट 11B हाइड्रोक्सिलेजलाई यसले चाहिँ इन्हिबिट गरिदिन्छ, जसले गर्दा कोर्टिसोल कम हुन्छ साथीहरू। यसले के गराउन सक्छ त? हर्सुटिजम र हाइपरटेन्सन गराउन सक्छ है त साथीहरू। अर्को छ इटोमिडेट भन्ने मेडिसिन छ। यसलाई चाहिँ आइभी दिने, इमर्जेन्सी कन्डिसनमा चाहिँ आइभी दिने हो। यसले चाहिँ आइसियुमा चाहिँ युज गरिन्छ है त साथीहरू। अर्को छ पिट्युटरी डाइरेक्ट ड्रग्समा चाहिँ एउटा चाहिँ प्यासिरियोटाइड भन्ने मेडिसिन चलाउँछौँ। यसले सोम्याटोस्ट्याटिन एनालोगस हो। यसले चाहिँ एसिटिएच सेक्रेसनलाई कम गराउँछ। अब यसले के गर्न सक्छ? हाइपरग्लाइसिमिया गराउन सक्छ। अर्को छ क्याबिरगोलिन भन्ने मेडिसिन छ। यसले के गराइदिन्छ त? डोपामिन एगोनिस्ट हो। यसले एसिटिएच सेक्रेसनलाई डिक्रिज गराउँछ होइन। अब यसले चाहिँ यो चाहिँ माइल्ड कन्डिसनमा चाहिँ यसले काम गर्छ भनेर भनेको छ। अर्को छ ग्लुकोकोर्टिकोइड रिसेप्टर एन्टागोनिस्ट साथीहरू। यसमा चाहिँ मिफिप्रिस्टोन भन्ने मेडिसिन चलाउँछ। यसले ब्लक्स the glucocorticoid रिसेप्टरलाई चाहिँ ब्लक गरिदिन्छ है। Use in the inoperable cases होइन, specially with the diabetes, cortisol level stay high, so monitor symptom instead भनेर चाहिँ भनिएको छ है त साथीहरू। अब हामी नर्सिङ म्यानेजमेन्टमा जाउँ होइन। नर्सिङ म्यानेजमेन्टमा चाहिँ हामी एसेसमेन्ट गर्छौँ। के के एसेसमेन्ट गर्नुपर्छ? Monitor vital, BP, pulse, temperature, observe for sign of fluid retention, edema, weight होइन, वेट गेन अनि एब्डोमिनल गर्थहरू लिनु पर्यो। एसेस ब्लड ग्लुकोज, हाइपरग्लाइसिमिया छ कि, यो चाहिँ एकदमै कमन हो। चेक फर स्किन चेन्जेस। मैले अघि नै के भनेको थिएँ? स्किन थिन हुन्छ, फ्राजिल हुन्छ है, ब्रुजिङहरू हुन्छ। Monitor for infection due to the immunosuppression. Psychological assessment गर्नुपर्छ कि पर्दैन? किनभने उसमा डिसफिगर भएको हुन्छ है, mood swing, depression, body image इस्युजहरू छ कि हामीले चाहिँ एसेसमेन्ट गर्नुपर्छ। डायग्नोसिस कसरी बनाउने त? Nursing diagnosis: fluid volume excess due to the sodium and water retention, risk for infection due to the suppressed immune function, disturb body image due to the physical changes साथीहरू, यो मैले अघि नै भनेको थिएँ। Imbalance nutrition more than body requirement due to the increase appetite है साथीहरू, एकदम धेरै खान्छ यिनीहरूले। Risk for injury due to the osteoporosis and muscle weakness, यो कुरा पनि मैले अघि नै भनिसकेको थिएँ, ओस्टियोपोरोसिस डेभलप हुनसक्छ भनेर। Hyperglycemia due to the cortisol एक्सेसको कारणले गर्दा हुनसक्छ। अब इन्टरभेन्सन हेरौँ होइन। इन्टरभेन्सनमा फ्लुइड एन्ड इलेक्ट्रोलाइटलाई ब्यालेन्स गर्नु पर्यो भने monitor IO and daily weight, restrict sodium intake if order, encourage potassium rich food होइन। हामीले पोटासियम रिच फुडलाई चाहिँ इन्करेज गर्ने रहेछ साथीहरू। ब्लड ग्लुकोजलाई कन्ट्रोल गर्नु छ भने ब्लड अब हामीले के गर्नु पर्यो? Monitor blood glucose level regularly, administer insulin, anti diabetic agent if the prescribe है साथीहरू। प्रिभेन्ट इन्फेक्सनलाई चाहिँ maintain hand hygiene and aseptic technique, monitor for sign of infection, fever, redness, ड्रेनेजहरू सबै हेर्नु पर्यो। अभोइड अननेसेसरी इन्भेजिभ प्रोसिडर भनेको अन्नेसेसरी कतैतिर घोचघाच गर्ने काम चाहिँ गर्नु भएन साथीहरू, आवश्यक नभएसम्म है। स्किन इन्टिग्रिटीलाई मेन्टेन गर्नको लागि चाहिँ हामीले के गर्नु पर्यो त? मोइस्चराइजरहरू लगाइदिनु पर्यो, होइन? अनि त्यो फ्रिक्वेन्टली टर्न पोजिसन चेन्ज गरिदिनु पर्यो, अथवा अर्डर छ भने 2 आवरली, 1 आवरली अर्डर अनुसार गर्नु पर्यो। प्रोटेक्टिभ प्याडिङहरू लगाउनु पर्यो। कहाँ लगाउने त यो प्रोटेक्टिभ प्याडिङ भनेको चाहिँ जहाँ चाहिँ बोनी प्रोमिनेन्सहरू छ, जहाँ चाहिँ बेड सोर डेभलप हुन सक्छ। बडी इमेजलाई सपोर्ट गर्नु पर्यो, होइन? उसलाई बडी इमेज सपोर्ट गर्नलाई चाहिँ भर्बलाइज गर्नु पर्यो नि, उसको फिलिङलाई चाहिँ भर्बलाइज गर्न लगाउने, इमोसनल सपोर्टहरू गर्ने। अनि त्यसपछि आएर यो चाहिँ रिभर्सिबल हुन्छ है, ट्रिटमेन्ट गरिसकेपछि यो निको हुन्छ भन्ने कुरा चाहिँ फोकस गरिदिने। प्रमोट सेफ्टीको लागि fall precaution due to the weakness, osteoporosis भयो भने बोन फ्र्याक्चर हुनसक्छ नि त लड्ने बित्तिकै, त्यही भएर फल हुनबाट प्रिभेन्ट गर्नु पर्यो। एसिस्टिभ डिभाइसेसहरू युज गर्न दिनु पर्यो, जस्तै वाकर, क्रचेसहरू चाहिँ दिनु पर्यो साथीहरू, होइन? अब पेसेन्टलाई एजुकेसन गर्नु पर्यो नि त, घर पठाउनुपर्छ भन्दा डिजिज प्रोसेस एन्ड ट्रिटमेन्ट प्लानको बारेमा भन्नु पर्यो, medication adherence and the side इफेक्टको बारेमा भन्नु पर्यो, डाइट मोडिफिकेसन है साथीहरू एकदम इम्पोर्टेन्ट छ। Sodium low, sugar low, potassium र हामीले के हाई दिने त साथीहरू? प्रोटिन चाहिँ हाई दिने। अनि फलोअपको इम्पोर्टेन्सको बारेमा भन्नु पर्यो, होइन? अनि जस्तै सिम्टमहरू चाहिँ एक्सेसिभ थर्स्ट, फ्रिक्वेन्ट युरिनेसन छ, इन्फेक्सन छ भने चाहिँ हामीले रिपोर्ट गर्नु पर्यो, इमिडिएटली रिपोर्ट गर्नु पर्यो है त साथीहरू। मलाई लाग्छ तपाईँहरू सबैलाई यो भिडियोले धेरै नै सहयोग गर्नेछ, होइन? इक्जाम पोइन्ट अफ भ्यूबाट पनि र डे टु डे लाइफमा आफूले काम गरिराख्दाखेरि पनि तपाईँहरूलाई कुसिङ डिजिजको बारेमा बुझ्न धेरै नै सहयोग भयो जस्तो लाग्छ। आगामी दिनहरूमा पनि यस्तै यस्तै राम्रो सजिलो भिडियोहरू तपाईँहरूलाई ल्याउने छु, तपाईँहरू सामु ल्याउने छु। तपाईँहरू सबैजनाले मेरो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु भयो भने नयाँ नयाँ अपडेटहरू चाहिँ म तपाईँहरू सामु ल्याउने छु। सबैजनालाई धन्यवाद।